Namaste everyone, welcome back to the sixth episode of Run Ride. It's me Manjil Dhakal.
And it's me Rabin Dhakal. As you know, we are doing Mustang series trip. अनि हिजो चाहिँ हामी काठमाडौँ टु पोखरा आएका थियौँ भने अब आज चाहिँ हामी पोखरा टु जमसम जाने प्लानमा छौँ।
अनि बाटो चाहिँ हामीले जति सुनेको छौँ नि एकदमै राम्रो भएको छ अरे, अहिले पिच भएको छ अरे यताउति भन्ने सुनेको छौँ होइन। सायद अब आज थाहा भइहाल्छ के हो भनेर। पोखराबाट, काठमाडौँबाट पोखरा आउँदा नि रोड कन्डिसन त राम्रै थियो, तर धेरै ठाउँमा चाहिँ लाइक एउटा बाटो चाहिँ एकदम दामी थियो है, लाइक त्यो बाटो 90को स्पिड हामीले क्याचअप गरिरहेको थियो होइन।
होइन, मुगलिङ पछिको बाटो एकदम राम्रो थियो।
एकदम राम्रो थियो। सो तपाईँहरू आउने सोचिरहनु भएको छ भने चाहिँ आउँदा नि हुन्छ। आज चाहिँ हाम्रो पोखरा टु जोमसोमको राइड हुन्छ होइन,
एन्ड हामी त्यहाँनिर चाहिँ त्यहाँनिर बाटोदेखि लिएर एभ्रिथिङ जति सक्छौँ त्यो सबै हामी एक्सप्लोर गर्नेवाला छौँ, कभर गर्नेवाला छौँ।
फिल्म गर्नेवाला छौँ।
सो स्टे ट्युन, हेरिदिनु होला। बस बस, तिमीहरू ढिलो छिटो भयो छिटो भयो नभने भिडियो खिच्न आएको छ, हामी कामले आएको सालेहरू। बस। सो फाइनली राइड स्टार्ट भयो and today we are heading to Mustang, a dream place हुन्छ नि, एभ्री नेपालीको ड्रिम प्लेस हो मुस्ताङ चाहिँ। Once in a lifetime will be there भन्ने खालको फिलिङ हुन्छ मुस्ताङलाई देखेर। भाइ त्यो ड्रोनको ब्याग चाहिँ समाउनुपर्छ अनि भ्लग राम्रो हुन्छ होला because we are heading to Jomsom and this is Pokhara, a dream city हुन्छ नि। अब a city where night life is at peak हुन्छ नि, अ सिटी वेयर हुन्छ नि पिपल कम here, जस्तो जे भयो भने कम here to spend, पैसा खर्चै गर्न भनेर आउने ठाउँ हो। And so we are planning अब फेरि ब्याक आइसकेपछि पनि we have separated एक दिन चाहिँ जसरी भयो भने पोखरालाई भनेर हामीले सेपरेट गर्ने सोचेछौँ। Let's see, किनभने काइकिङहरू एन्ड एभ्रिथिङ गरेको छैनौँ हामीले, खासै पोखराको केही पनि देखाएको छैनौँ। म कताबाट ऊ त्यो गाडीको पछि पछि होला। पोखरा आउँदाखेरि चाहिँ एउटा निट एन्ड क्लिन एउटा डिफ्रेन्टवाला भाइब्स आउने क्या। पोखरा जतिचोटि आए पनि किन टिट टिट गरेको। हामीले चाहिँ स्कुटरलाई छोडिदियौँ किनभने स्कुटर जाला जस्तो लागेन। भाइले किन नकुदाएको, दौडाउ न। हामी ट्रायम्फ र एक्सपल्स रेस गर्दैछौँ है, सिसीवाला रेस होइन क्या, एउटा ब्रदरहुडवाला रेस। यो चाहिँ अब हिम्जाबाट हामी टक्क माथि आइसकेपछिको बाटो हो। I guess यो बाटोबाट the Cliff पुगिन्छ होला, पर्वत पुगिन्छ होला सायद। हामी पर्वत हुँदै जाने हो, थाहा छैन। अब let's go. दामी ल्यान्डस्केप, ब्युटिफुल ल्यान्डस्केप। अनि त्यसपछि हातमा दुइटा बाइक, अनि बाइक फुल पर्फर्मेन्सवाला बाइक छ कि। अब हिजोसम्म रोशनको स्कुटरले अलिकति धोका दिएको थियो हामीलाई, धोका भन्दा नि अब स्कुटर कुद्दैन नि त जे नै भए पनि। अब मेरो बाइक जति नै ल 200 सिसीकै भए पनि 100 त हान्छ, अनि त्यही भएर धेरै डिफ्रेन्स पनि पर्दैन क्या। त्यही हो, let's go. So त्यो डाँडालाई हामीले कटेर आयौँ होला। Oh my god, just look at this landscape man.
So guys, अहिले चाहिँ हामी हल्का छोटो सर्ट एन्ड स्विट राइड पछि चाहिँ यहाँ यो ठाउँमा आएको छौँ होइन। कुन ठाउँ हो थाहा भएन, बट जे होस् यहाँ दाइ हुनुहुन्छ।
अति रमाइलो भइरहेको छ, दामी ल्यान्डस्केप छ होइन। अनि एकछिन चाहिँ हामी रोक्यौँ, सर्ट ब्रेक भन्दा नि यहाँनिर एउटा ड्रोन सट हानिदिउँ न भनेर रोक्यो हो। Let's see. अहिले चाहिँ हामी ठ्याक्क बागलुङ जाने बाटो भन्दै थियो होइन। अब यो त कुस्मा क्लिफ पुग्ने बाटो होला सायद यो। जस चलाउन अति नै मजा आइरहेछ। हामी दुइटै अब बाइकमा छौँ, सो स्पिड पनि म्याच भइरहेछ हाम्रो। लास्ट टाइम म गर्मी महिनामा आउँदा पनि थिएन त थियो, तर यो लेभल अफ ग्रिनरी थिएन क्या जुन अहिले देखिरहेको छु नि म। एक्सपल्स 4V प्रोमा छु। बाइकको कुरा गर्नुपर्दाखेरि चाहिँ बाइक अति नै यो एक्सपल्स अब त्यो 4V pro एकदमै कम्फर्टेबल बाइक फिल भइरहेछ होइन। अफ रोडमा त अब भन्नै परेन होइन, अफ रोडमा त अब हेर्दै डट सेगमेन्ट जस्तो छ, तर अन रोडको लागि पनि के हुन्छ नि, अन रोडको लागि पनि अब जुन अब यो अरू सेगमेन्टको बाइकहरू चाहिँ कि फुल्ली अफ रोड पर्पोज हुन्छ कि फुल्ली अन रोडमा बवाल हुन्छ नि, यो चाहिँ दुइटैको मिक्स छ अनि दुइटैमा बवालै पर्फर्मेन्स छ क्या यसको। अब अन रोडमा पनि 103को स्पिड जति कुदिहाल्छ, अफ रोडमा त भन्नै परेन। यस्तो हुन्छ नि कम्फर्टेबल क्या, पछाडि बस्नेलाई पनि सिट पनि एकदमै कम्फर्टेबल छ यसको है। अनि त्यसपछि त्यत्रो लगेजहरू हामीले बाँध्दाखेरि पनि हामीलाई खासै धेरै फिल भएको छैन क्या, बाइक त्यस्तो धेरै फिल भएको छैन। अब फर्स्ट फर्स्टमा किन्दाखेरि चाहिँ कस्तो लाग्न सक्छ भने अब यो हुन्छ नि हाइट त यसको अलिक ठुलो छ नि त, त्यतिखेर चाहिँ अलिक झ्याउ चाहिँ झ्याउ हुन्छ फर्स्ट फर्स्टमा सिक्न होइन, तर उतै आगो लागेको जस्तो छ यार। अनि तर त्यसपछि हुन्छ नि जब कन्फिडेन्स आउँछ नि यो बाइकमा, त्यसपछि चाहिँ यो बाइक जहाँ पनि लग्न सक्छु भन्ने हुन्छ क्या। So I think it's good. So अब यहाँबाट जोमसोम पुग्न चाहिँ 116 किलोमिटर देखाइरहेछ, 4 घन्टामा पुग्ने टाइम देखाइरहेछ होइन। सो हाम्रो स्पिड अलि नै धेरै नै छ जस्तो छ होइन। अनि त्यसपछि अब हामी अहिले बागलुङ 3 किलोमिटर देखाइरहेछ। I think maybe bungee हान्ने कताबाट हो, I think बागलुङबाट I think त्यो बागलुङको बाटोबाट चाहिँ छुट्टिने हो कि जस्तो लाग्छ। अब बाटोले त यही देखाइरहेछ नि होइन भाइ, यही बाटो देखाइरहेछ है। सो त्यही हो, अब स्कुटर नल्याएर धेरै फाइदा गऱ्यौँ हामीले चाहिँ। ए कस्तो दामी त अब कस्तो डर लाग्दो थियो क्या अरे, अब त्यस्तो रमाइलो भएर चाहिँ बाइक चलाउन भाउ।
I can't explain क्या कति रमाइलो भइरहेछ भनेर। टक्क बाइक होइन, लाइक एभ्रिथिङ सेट छ नि त। अब हामी बिदा लिएर आएको हो अफिसबाट पनि होइन, एन्ड केही पनि त्यो होइन घरबाट पनि मजाले भनेर घरबाट पनि ओके जाऊ भनेर आएको हो नि त। सो कहीँको केहीको टेन्सन छैन। एन्ड बाइक चलाइरहेको छौँ हामी एकदम कसियस भएर एकदम प्रिकसन साथ चलाइरहेको छौँ होइन, खाली बाटोमा अलिअलि कुदाउनु भनेर छुट्टै। सो एभ्रिथिङबाट चाहिँ we are feeling एकदम सेफ अनि एकदम पिसफुल छौँ क्या। अनि बाइक चलाउन पाउँदाखेरि झन् रमाइलो भइरहेछ। अनि यो मलाई चाहिँ यहाँनिर खिच्नको मन लाग्नुको रिजन चाहिँ मलाई यो ल्यान्डस्केपहरू दामी लाग्छ क्या, यस्तो योहरू यस्तो दामी लहरहरू सबै एउटै ढुङ्गाले बनाएको क्या यार। मैले अस्ति न त्यो बन्जी हान्न जाँदाखेरि रिल हालेको थिएँ, त्यो रिलमा यही बाटो थियो क्या। अनि मैले त्यतिखेर चाहिँ के भनेको थिएँ भने अब म बाइक लिने प्लानमा थिएँ क्या त्यतिखेरदेखि। सो बाइकमा चाहिँ आउँछु, मुस्ताङ चाहिँ बाइकमा चाहिँ आउँछु अनि यही बाटो आउँछु भन्ने खालको थियो। And so finally the dream came true होइन, यो बाटो पनि कटियो। सो अब यहाँबाट चाहिँ the cliff world second highest bungee हान्ने ठाउँ चाहिँ जस्ट 8.4 किलोमिटर देखाइरहेछ। अनि 8.4 किलोमिटर अब आउन आँट्यो त्यो ठाउँ। अब हामी चाहिँ बन्जी हान्ने ठाउँ कटेर अब चाहिँ हामी जाँदैछौँ अगाडि है। बन्जी चाहिँ त्यहाँबाट हान्ने हो, मैले त्यहाँ बोर्ड ठ्याक्क देखाउन मिलेन किनभने म अलि अगाडि आइसकेको रहेछु कि। ठ्याक्क ऊ यहाँबाट हो, ऊ त्यहाँबाट बाटो सानो छ, त्यहाँबाट बन्जी हान्ने हो, त्यही हो बन्जी हान्ने डोरी चाहिँ त्यही हो, त्यहीँबाट होइन, त्यही होइन र ऊ त्यहाँ हो, ऊ त्यहाँ छ, ऊ बन्जी हान्ने त्यहाँ छ। सो अब हामी चाहिँ यो अब यहाँसम्म चाहिँ म अस्ति आएको थिएँ, अब यहाँबाट चाहिँ मलाई नयाँ बाटो हो, अब यहाँबाट जाने हो है त। Let's go.
So guys अहिले चाहिँ हामी यहाँ सर्ट एन्ड स्विट ब्रेक फेरि पनि लिइरहेछौँ। राइड गर्दाखेरि चाहिँ ब्रेक लिइरहनुपर्छ क्या। अहिले चाहिँ स्प्राइट खाँदैछौँ होइन। अनि बाटो बवाल छ, के भन्छ राइडरलाई सोधौँ न दुईजना राइडरहरूलाई। ल कस्तो
अति रमाइलो। हामी कति 70-80 को स्पिडमा छौँ होइन एभरेज, अनि धेरै चाँडो यहाँ आइपुग्यो। यो कुन ठाउँ हो? बागलुङ पुगेर हिँड्छ नि केटा हो, 13
अझै 11 किलोमिटर
अझ रोशन
किलोमिटर
बाँकी छ।
दाईलाई भन्दै हुनुहुन्थ्यो तपाईँ, रोशन दाईलाई हेपिदिनु भएन है, यो चाहिँ भएन नि फेरि।
अनि त्यही त
त्यस्तो होइन। अब त्यो गुगल म्यापले देखाउने लोकेसन हुन्छ नि, त्यो बाटो अनुसारै त देखा हुन्छ नि होइन, त्यो अनुसारले 3 घन्टा हो नि त, त्योभन्दा त चाँडै पुगिहाल्छ नि जे गरे नि। जस हामीलाई खानासाना खाएर चाहिँ 3 घन्टा लाग्छ कि।
तर तपाईँले जे भयो नि रोशन दाईले त्यस्तो चाहिँ भन्नु नहुने हो क्या, हो क्या नि दाई?
के भन्यो
भन्न चाहिँ के
ल बागलुङ आइसक्यो भन्दाखेरि आएन, उहीँ गयो पाखे, अझ बाइक अगाडि गएपछि पाखे यो गाउँले भनेर।
त्यही भने ए गइसक्यो अरे।
यतैबाट है दाइ जोमसोम जाने बाटो कति किलोमिटर जति छ दाइ? अब बाटो कस्तो छ दाइ?
बाटो अगाडिसम्म पिच छ, त्यो ठिकै छ।
नपिच भएको ठाउँमा पनि धेरै गाह्रो त छैन होला नि, जान्छ है? ए हस्, पेट्रोल पम्प नि माथिसम्मै छ है,
पेट्रोल पम्प त अब यहाँभन्दा अगाडि दुईवटा छ, त्यहाँबाट माथि
अब हाल्दा हुन्छ होला त्यसो भए। हस् हजुर,
मुस्ताङ उहीँ मुस्ताङै पाउँछ बोतलमा।
ए हस् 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 हस्, धन्यवाद दाइ। सो यो बाटोबाट चाहिँ छुटिने रहेछ है, सायद अब यही होला अफरोड भन्नाले पिच हुनु मात्रै बाँकीवाला बाटो हो कि जस्तो लाग्यो। यो बाटो चाहिँ अलिक टाइम लाग्छ, अब जति स्पिडमा हामी पहिला थियौँ त्यति स्पिडमा चाहिँ अब यो जाँदैन, अलिकति घट्छ स्पिड। तैपनि यति त यो बाटो त नर्मली गइहाल्छ नि होइन? होइन पिच रहेछ त, यसले बिचमा लडाइदियो भने हामी नै लडिन्छ अहिले, हामीलाई त खासै फरक पर्दैन जस्तो लाग्छ है मलाई जहाँसम्म। ओके है, ओ ओ इट्स कस्तो सस्पेन्सनले काम गरेको है, वेट ल बवाल सस्पेन्सनले काम गर्यो यार अहिले त। ल कस्तो काम गरेको यार सस्पेन्सनले, खतरा निकाल्दै यार मैले है। Hey bro, where are you traveling? Where are you traveling?
Muktinath.
Hey, from where did you came? Let's have a talk, let's have a talk. Let's have a talk, bro. From where did you came? From where did you came?
Where did you?
Came from?
India, Ranchi, Jharkhand.
India. India where? Hindi, you know Hindi, right? कितना किलोमीटर गुड़ा चुके हो अभी तक?
वहाँ से कितना?
हाँ, उधर से इधर ये स्कूटर में आए हो ना नॉन?
अभी वही आपका 2000 किलोमीटर चले।
ये नया स्कूटर लेके आए हो कि?
नया निकाले थे, लद्दाख गए, फिर लद्दाख।
अरे बाप रे यार भाई यार, सल्युट है राइडर लोग को सल्यूट है। डायरेक्ट मुक्तिनाथ जाओगे?
हाँ नहीं, बीच में रुकेंगे जॉनसन।
जोमसोम, हम भी जोमसोम रुकेंगे, ठीक है। उधर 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 भेटते हैं, ठीक है, आराम से आना, ठीक है, उधर ही मिलते। कैसा कैसा लग रहा है अभी तक नेपाल? नेपाल कैसा लग रहा है? लेकिन मुस्ताङ तो सेम लद्दाख वाला फील दे।
आए हैं हम, ये तीसरा बार है मेरा नेपाल।
हाँ ए Okay, we will meet there bro. Okay, बवाल राइडरहरू रहेछ यार, लद्दाख लिएर गयो अरे यार स्कुटर। मलाई लद्दाख जान चाहिँ मन छ, अब हेरौँ अलिक पछि। लद्दाख गएर आएर यार स्कुटरमा यार, त बवाल हो यार स्कुटर। ओहो बवाले हो नि यार, लद्दाख पुगेर आउनु भने त यहाँ हो त स्कुटरमा। फेरि उहाँ रात कहाँदेखि फेरि नन स्कुटरमै हुन्छ नि, उनीहरू त स्कुटरमै नेपाल आइदियो। कति 2000 किलोमिटर गुडायो भने त्यो मेरो साथी रोशनलाई चाहिँ त्यहाँबाट यहाँ ल्याउन नि किचकिच गर्नुपर्छ। ठिकै छ, मान्छेको आफ्नो आफ्नो हो, राइड कतिको राइडप्रति प्यासन छ भन्ने कुरा हो। सोफार अहिलेसम्म चाहिँ रमाइलो भइरहेछ। सो यो बाइकमा जान धेरै गाह्रो हुन्छ जस्तै नै लागेन मलाई त, एकदमै आनन्दले पुग्छ जस्तो छ यो बाइक त। हुन त जुन नि पुग्छ तर कम्फर्टेबल्ली चाहिँ। हाम्रो यो फर्स्ट ट्रिप हो यति लामो, अनि I think अब ट्रिपको के अरे हामीलाई पनि बाइक राइडको लङ टुरको चाहिँ अब एउटा नसा पसे जस्तो फिल भइरहेछ मलाई चाहिँ एकदमै धेरै। अब चाहिँ हुन्छ नि गर्छु अब चाहिँ यसपछि पनि भन्ने सोच छ। यो चाहिँ अफ रोड हो है, बाटो चाहिँ हल्का त्यति धेरै अफ रोड नभए पनि बाटो अफ रोडै छ यहाँ है, तर मेरो स्पिड रोक्दैन कहिले पनि। सानोतिनो खाल्डोलाई मतलबै छैन। अलि धेरै दौडाउन नमिल्नुको रिजन चाहिँ जस्तै अब 50-60मै हानिदिन्थेँ म, तर पछाडि हाम्रो लगेजहरू टन्नै छ नि त, त्यसको कारणले चाहिँ अलि फुस्केला होला भन्ने हो, नभए त ए यत्रो ठुलो सस्पेन्सन छ, जहाँ पनि जति जति स्पिडमा दौडाउँदा पनि हुन्छ। 60 70, ओ my God, यो बाटोमा 70 यार। लुङ्डी खोला ब्रिज रे, लुङ्डी लुङ्डी। यसको मलाई त्यो खुट्टाको ब्रेकिङ चाहिँ अलिक मन पर्दैन क्या, त्यो डबल पिस्टन कि के डबल त्यस्तो के हुन्छ अरे नि त अरूको, यसको चाहिँ त्यो छैन, जसको कारणले खुट्टाको ब्रेक हान्दाखेरि चाहिँ लागिहाल्दैन क्या हातको जस्तो। यसले त धुलो धेरै उडायो यार, अगाडि नै जानुपर्छ जस्तो छ। मास्क मुख छोप है मान्छे। म यो बाटोमा मैले लाने हो भने यहाँबाट चाहिँ अब म्याग्दी, उतापट्टि चाहिँ एउटा म्याग्दी जाने रहेछ। अब यहाँबाट चाहिँ 77 किलोमिटर जोमसोम देखाइरहेछ, 2 घन्टा 50 मिनट जस्तो टाइम देखाइरहेछ। तर त्यो हामीलाई चाहिँ अब खानासाना खाएर ओरेर गर्दाखेरि 2 घन्टा 50 मिनट लाग्छ। सो अहिले 1:40 भयो, 2:40 3:40 4:40, ल 3 घन्टा भने चाहिँ 1:40 भयो होइन, ए 12:40 भयो, सरी भर्खर 12:40 भयो, 1:40 2:40 3:40, 3 घन्टा ल 4:40 ल। भनेपछि 5 बजे त आनन्दले हामीले अब देखाएको टाइममै पुग्न त पुग्छौँ होइन, तर अब हामी बिस्तारै जाने हो, भिडियो सिडियो खिच्दै अब बिस्तारै बाटोमा खाजाहरू खाँदै जाने हो नि त, त्यही भएर हामीलाई म्याक्सिमम् 5 बजी चाहिँ हामी पुगिसक्छौँ होला। हो कताबाट हाल्ने हो
हिल्लोबाट ल्याउन हाल्नु नि।
होइन, खुट्टा फोहोर हुन्छ भन्ने कुरा हो, धेरै गहिरो त हुँदैन यहाँ। अस्ति त्यस्तो नुवाकोटको बाटोमा त हालेँ, अब यहाँ त के हो र नि। ओके, यहाँबाट चाहिँ जोमसोम राखु भन्ने ठाउँ छुट्टिँदो रहेछ यहाँबाट। अनि यहाँबाट जोमसोम चाहिँ 75 किलोमिटर देखाइरहेछ, अनि टाइम पनि त्यस्तै 2 our something देखाइरहेछ। ल यहाँ चाहिँ हल्का पहिरो गएको भएर होला बाटो एकदम स्टिप सानो रहेछ क्या, एकचोटि उताबाट गाडी आइसक्यो यताबाट जानै नमिल्ने। यहाँ राम्रो झर्ना रहेछ यार। ओइ सो अब हामी एकछिन त्यो झर्नामा बस्यौँ होइन, त्यो झर्ना चाहिँ कस्तो छोड्नै मन लागेन क्या। अनि यहाँ नेट चलेको छैन क्या, कति किलोमिटर यहाँबाट हो भन्ने कुरा देखिएको छैन, खासै धेरै छैन, 2 घन्टा देखाइरहेको छु, त्यही भएर हामी बिस्तारै गइरह हो। Muktinath on this way Kaligandaki bridge है, मुक्तिनाथ जाने बाटो चाहिँ यो हो अरे भनेपछि हामी यही बाटो जाने होला, भाइले लगिहाल्यो यही त होला नि। यो हो मैले चाहिँ अघि नै भनेको यही ल्यान्डस्केप हो क्या, यही ठाउँ हो क्या, यस्तो छ नि त यो। अनि अझै अहिले एकछिनमा यस्तो परेको वाला छ नि त, यो माथिको टक्क यस्तो परेको वाला छ, मजा आइरहेछ यार। कालीगण्डकीको किनारमा बाइक चलाइरहेछौँ हामी। सो यहाँ आएर खानासाना खाएर 3 बज्यो and we are heading to Jomsom. अब यहाँबाट चाहिँ हल्का वेदर चिसो चिसो हुन थालेछ, बाइक चलाउँदाखेरि चिसो फिल भइरहेछ। लाइफ कति डिफिकल्ट हुन्छ भन्ने कुरा यहाँबाट देखिन्छ। पानी पर्दाखेरि त मुटु नै सुरुङ्ग हुन्छ होला यार। यो बाटो चाहिँ कालो कालो माटो रहेछ, कालो माटो पनि बवाल चिप्लिन्छ नि। ए यहाँ कस्तो ल्यान्डस्लाइड गएछ यार त्यहाँ त्यहाँ राइट। रमाइलो भयो यार ट्रिप चाहिँ। यो फर्स्ट डेको राइड भन्दा नि सेकेन्ड डेको राइड चाहिँ अलिक बढी स्मुथ भयो जस्तो लाग्यो मलाई। मन्जिल फर्स्ट डेको भन्दा सेकेन्ड डेको राइड स्मुथ जस्तो फिल भयो। ओहो नठेल न मलाई, एकैछिन नठेल है, चिप्लिन्छ क्या। ओहो दामी देखाएको छ यार रुप्से झर्ना त। अब एकछिन एउटा दुइटा फोटोसोटो हानेर ड्रोन सटहरू हानेर हामी यहाँ निस्किन्छौँ। सो हामी चाहिँ रुप्से झर्नामा आयौँ। रोशन के भन्नु छ त रुप्से झर्नालाई?
एकदम भयङ्कर रहेछ यार,
रूप्से झर्ना चाहिँ डेन्जर छ। अब हामी हेर्न जान्छौँ। यहाँ खेल्न पानीसँग खेल्न चाहिँ नमिल्ने खालको झर्ना रहेछ।
नमिल्ने खालको रहेछ, खोला खोलामा बग्दो रहेछ।
अनि ठ्याक्क त्यहाँ रोकेको थियौँ, अनि पानी पऱ्यो भने फेरि यहीँ रहेछ क्या रूप्से झर्ना। दामी छ यार रूप्से झर्ना त अति दामी। यस्तो छ है रूप्से झर्ना, ल हेर्नु। सो हामी रूप्से झर्ना पनि गयौँ। पोखरा के अरे मुस्ताङको one of the favourite spot भनेको रूप्से झर्ना हो। जसले पनि रूप्से झर्ना रूप्से झर्ना भनेर फोटो खिचिरहेको हुन्छ। पानी चाहिँ पानी थियो ठिकै ठिकठाक पानी थियो। अस्ति हामी नुवाकोटको लौके झर्ना गएको भन्दा त पानी धेरै नै हो यो। सो अब रूप्से झर्नाबाट चाहिँ 47 किलोमिटर 1 घन्टा 40 मिनट देखाएको छ होइन। 1 घन्टा 40 त होइन, अब 1 घन्टामै पुग्नुपर्छ हामी। 1 देखि 1.5 घन्टामा पुग्नुपर्छ। छिटो, अब छिटो पुग्नुपर्छ गाइस। तैपनि यहाँ पनि construction going on. So soon अब एक वर्षमा त यहाँ पनि पुरै पिच भइसक्छ होला। छोयो क्या हो, छोयो क्या हो। एक्कासी रूप्से झर्ना आइसकेपछि चाहिँ एकदमै हुन्छ नि ड्रास्टिकल्ली चिसो फिल हुन थाल्यो क्या हामीलाई। हावा त्यो गियर्सहरू लाउँदा पनि भित्र चिसो चिसो हावाहरू जाने गएको फिल हुन थाल्यो। So I think we are getting height. अब चाहिँ मजाले मल्ल आयो यो बाटो। पहिला यो बाटो लास्टै अफरोड थियो अरे नि त, यो बाटो त वाइल्डै अफरोड थियो अरे। अनि एकदम सानो बाटो, उतापट्टि पुरै भिड थियो अरे नि त पहिला यो बाटो। अब अहिले त हुन त यहाँ ढलान भएको छ, तैपनि ढुङ्गाहरू खसेर यस्तो खस्दो रहेछ ढुङ्गा, कति खस्ने हेलो, जतिखेर ढुङ्गा खसे हुँदो रहेछ। ढलान भए पनि ढलान नभएको जस्तो देखिएको छ यो बाटो त। सो फार मुस्ताङ आउँदाखेरि खासै गाह्रो भएको छैन है हामीलाई अहिलेसम्म चाहिँ। बाटो एकदम राम्रो छ। यो बाटोहरू नि पानी बन्दै। ओए कस्तो खतरा यार, ओए हेर न ल
बाटो कहाँ भयो हिमालय देखियो।
हिमाल देखिँदै ऊ त्यो हिमाल त हो नि, त्योभन्दा पछाडि ऊ अलिअलि देखिरहेछ। आए टिपिकल मुस्ताङवाला vibes. Petrol pump, petrol pump, diesel हो यार यो त।
सो गाइस अहिले चाहिँ हामी यहाँ पेट्रोल हाल्न आइरहेको छौँ। I think होइन यो चाहिँ लास्ट पेट्रोल पम्प होला यहाँको। यहाँबाट चाहिँ अलिक जाडो हुन थाल्यो क्या, जस डेन्जर देखिरहेछ। यो पराबेला त पुरै ढाकिन्छ अरे यिनीहरू होइन, यही त पर्छ यो, अनि किन ढाकिने हो र। दामी भइरहेछ, एकदम जाडो भयो। मैले टोपी लगाएँ, धन्न टोपी चाहिँ सम्झेर ल्याइएछ क्या, नत्र त टाउकै दुख्छ नि, कस्तो चिसो हावा लागिरहेछ होइन। जस खतरा भइरहेछ अहिलेसम्म चाहिँ राइड। के हुन्छ अब यसपछि हेरौँ, जस रमाइलो हुन्छ होला।
ट्याङ्की फुल गरायौँ हामीले चाहिँ, पेट्रोल हाल्यौँ होइन मजाले। अब योभन्दा माथि पाइन्छ पाइँदैन, अब कसरी पाइन्छ कतिको दरले पाइन्छ हामीलाई थाहा भएन। यहाँ हल्का पर लिटर 10 देखि 11 लिटर महँगो रहेछ। अब मैले चाहिँ हामीले पनि रोक्नुपर्छ यहाँ, पर्दैन होला, पर्छ होला, पर्छ होला, यहाँ हामीले रोक्नु पर्दैन होला जस्तो लाग्छ। हामीले पर्छ र हामीले पर्छ। अनि सो फाइनल्ली हामीले त पेट्रोल पनि हाल्यौँ, फुल हाल्यौँ। अब सायद भोलि हामीलाई अप्परसम्मलाई पुग्छ होला यो तेलले। अब हामीले भोलि अप्परसम्मलाई पुग्नुपर्ने हुन्छ यो तेलले, पुग्छ होला त्यत्रो हालेछ। उहाँ मैले पोखरा आउनुभन्दा अगाडिदेखि हालेको, यहाँसम्म आउँदा त अझै जम्मा 4 ऊ हालेँ, कति धेरै माइलेज दिँदो रहेछ यार। भाइले 8 हाल्यो, मैले 4 हालेँ र ट्याक्कै डबल, एउटै ट्याङ्क एउटै एकै टाइममा हालेको। अझै भाइले मैले भन्दा बढी हालेको थिएँ त्यहाँ पनि। अब हुन त भाइको 400 सिसीको, मेरो 200 सिसीको फरक त परिहाल्छ। ठ्याक्कै डबल, ठ्याक्कै सिसी अनुसारले डबल हाल्यो भाइले। यहाँ चाहिँ हल्का चिसो भएर मैले नि त्यो टोपी लगाएँ होइन, भित्रपट्टि एकदम चिसो रहेछ क्या यहाँ, लाइक हावा चाहिँ चिसो क्या, कस्तो कहाँ आयो आयो फिल भयो है। सो लेते खोला ब्रिज, लेते आउनु 2 किलोमिटर मात्रै भनेको छ है। लेते डाँडा आयो, लेते डाँडा चायो भिलेज आएछ। ओ अहिले चाहिँ पुरै मुस्ताङवाला भाइब्स दियो है। ओइ ऊ ल हेर न यो भाइले के गर्छ। हजुर हजुर,
सो गाइस अहिले चाहिँ हामी यहाँ लेतेको चेकपोस्टमा छौँ होइन। यहाँनिर इन्ट्री तलै इन्ट्री गराउनु पर्ने रहेछ खासमा, तर हामीलाई थाहा भएन त्यहाँनिर अब इन्डियनहरूलाई मात्रै होला, इन्डियन मतलब अब देश बाहिरको मान्छेहरूलाई मात्रै होला, फरेनर्सहरूलाई मात्रै होला भनेर त्यहाँ गरिएन। अनि यहाँ गर्नुपर्ने रहेछ, इन्ट्री सिन्ट्री गराइयो। अनि हाम्रो ड्रोनको चाहिँ कस्तो भयो भन्दाखेरि ड्रोन चाहिँ अब एउटा चिनेको मान्छे हुनुहुन्थ्यो यहाँनिर हाम्रो दाइ, अनि यसो कुरा गर्दाखेरि एउटा चिठी, एउटा के पर्मिसन लेटर हो के मात्रै लेखे हुन्थ्यो भन्नुभएको थियो। तर यहाँ चाहिँ एकदम 3 ठाउँबाट पर्मिसन लिएर मात्रै उडाउनु मिल्दो रहेछ होइन। त्यही भएर चाहिँ हामीले चाहिँ टक्क लगाएर ड्रोन चाहिँ छोडिदिएका छौँ, यहीँनिर राखेका छौँ, माथि लैजान पाइँदैन रहेछ होइन। सो ल्यान्डस्केपहरू बब्बाल बब्बाल छ, माथिहरू त ऊ त्यो त हिउँ नै हो कि क्या हो यार।
जोमसोम भिलेजको दामी ड्रोन सट दिउँला भन्ने ठानेको थियो हामीले त। अब ठिक छ, अबदेखि बुझ्यो नि त। अबदेखि त हामी पुरै हुन्छ नि प्रोसिडियर अनुसार उडाउन मिल्ने नमिल्ने सबै बुझेर लाइसेन्स लिएर मात्रै गर्ने हो।
छ
कति कति टाइम लाग्छ अब यहाँबाट?
यहाँबाट धुम्बाले धेरै लाग्दैन, 10 मिनट।
त्यो छुट्टिने जङ्सन चाहिँ क्या, जस्तै दुम्बा लेक जाने र त्यहाँ छुट्टिने ठाउँ छ होइन, यता राइटपट्टि लाग्नुपर्छ है दुम्बा लेक जान, त्यो छुट्टिने ठाउँ पुग्न चाहिँ कति टाइम लाग्छ?
राइटतिर। ए 2 मिनट पनि लाग्दैन, यहीँ हो।
ए यहीँ हो। जम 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 न जम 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 के भन्छ नि केटा, बाटो चाहिँ कहाँ ब्लक छ? ब्लक छ हौ यहाँ, बरु अलि अगाडि गएपछि चाहिँ होला, त्यस्तै बाटो ब्लक छ भनिदिने केटाहरू। दुम्बा भिलेज पनि यहीँ रहेछ नि त, यहीँ बस्दिउँ न नि त आज। मुक्तिनाथ नजाने आज, अब यहीँ बस्ने क्या, अब बेलुका पुगेर त के अर्थ र। चार्जै सक्यो यार गोप्रोमा, अब योभन्दा बढीको क्लिप छैन होला, तर दामी बाटो चलाइरहेको थियो अहिले त झन् हामीले। मारी कस्तो चिसो नम्मा ताल आयो यहाँ, चिप्ल्यो भने रोशनी उत्तानो पर्छ। जाउँ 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 जाउँ, होमस्टेको कुरा गरौँ। ए होमस्टे हो, यो खैरे बसिरहेछ, यिनीहरू सब होमस्टे हो केटा हो। सक्यो जस्तो लाग्यो मलाई गोप्रोको चार्ज अब। ओइ हिमाल, अघि यही हिमाल हेर्न खोजेँ होइन केटाहरू, ल हेर। हो डेन्जर छ यार भाइ त्यो त। Fuck fuck fuck, let's go. Fuck गएन।